ओके, ल अब 21 देखि हाम्रो 24 सम्म, 21 देखि 24 सम्म चाहिँ 21번 24번 थुरुन कसल खोलसिसियो सुनेको कुरा छान्नुहोस् भनेको छ। लिसनिङमा 21 नम्बरमा छारी छ, छारी भनेको सिट भयो, छारी सिट। अब यो सरी भनेको छ, इङ्ग्लिस शब्द हो यो सरी है, SORRY sorry. अनि खरी भनेको बाटो, अनि त्यसै सोरी भनेको के हो त आवाज है। अब कुनै बेला चाहिँ यिनीहरूमा यी चारवटा चाहिँ अप्सन छ नि, यो अप्सनमा सधैँ यिनीहरूको मिनिङ लाग्नै पर्छ भन्ने छैन। प्रोनाउन्सिएसन सुनेर त्यसको आन्सर दिनुपर्ने भन्नाले त्यसको चाहिँ ठ्याक्कै त्यसको मिनिङ आउनुपर्छ भन्ने पनि छैन है। ल सुनौ, अब चाहिँ छारी भन्छ वा सरी भन्छ अथवा खरी अथवा सोरी है त। ल तपाईँहरूले फाइन्ड आउट गर्नुहोला। अब हामी चाहिँ बजाउँछौँ है त। ओके
주시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번.
서리, 서리.
ओके, के बज्यो त हाम्रो दोस्रो नम्बरमा सरी बज्यो है त। यो चाहिँ बजेको छ, सरी भनेको छ, यो बज्यो है त। ल आन्सर नम्बर कति भयो? 2 भयो। छारी, सरी, खरी, सोरी है। यसमा चाहिँ सरी बजेको छ, 2 नम्बर भयो। ल अब त्यसपछि हामी अर्कोमा जाउँ।
22번.
할머니, 할머니.
हालमनी भनेको छ है। हालमनी कतिमा छ त? हालमनी हजुरआमा 3मा छ। 3मा हाम्रो चाहिँ हजुरआमा भन्ने छ। अमनी आमा, आबजी बुवा, अन्नी दिदी, अन्नी। अब नुना भनेपछि कसले भन्छ? नुना भनेपछि हाम्रो केटाहरूले भन्दाखेरि नुना भन्छ, केटीहरूले बोल्दाखेरि चाहिँ दिदी भन्नु पऱ्यो भने अन्नी बोल्छ। अनि अमनी, हालमनी, हाराबाजी। हाराबाजी के हो त? हजुरबुवा। हाराबाजी हजुरबुवा। अमनी, अमनीमा चाहिँ हामीले चाहिँ अमनी अथवा चाहिँ आबाजी सँगसँगै आउँदाखेरि चाहिँ हामीले फुमोनिम पनि भन्छ है। फुमोनिम भनेको पनि के हो त? आमा बुवा दुइटैलाई जनाउने गर्छ। यसरी पनि बनाउँछ है त। जसमा चाहिँ बुवालाई चाहिँ यो फुचिन भनेपछि बुवा, अनि मोछिन भनेपछि के हो त? आमा है। मोछिन भनेको आमा। यसरी चाहिँ अमनीलाई चाहिँ मोछिन भन्छ भने बुवालाई चाहिँ के हो? फुचिन भनी भन्छ। यो दुईटै शब्द जोडेर हेर्नु त, यसको फु, यसको मो जोड्दाखेरि के हो त? फुमोनिम। यी दुईटै जोडेर के हो त? आमा र बुवा भयो। यसको यहाँबाट चाहिँ हामीले बु निकाल्यौँ, यसको चाहिँ मो भनेर दुईटै निकालेर यी दुईटै जोड्दा के अरे दुईटै जोडेर के हो त? फुमोनिम भनेपछि आमा र बुवा जनाउँछ है। ल 2 भयो हाम्रो। 3मा हेरौँ, के अरे 23मा हेरौँ। 23मा चाहिँ यहाँनिर चाहिँ यो सम हो, टापु है, टापुको भाग हो। अनि त्यस्तै गरेर यो चाहिँ ओन्छन तातोपानी कुण्ड हो। यो चाहिँ के हो त? खाङ हो, नदी हो। यसलाई चाहिँ हामी के भन्छौँ? सम। सम भनेको के हो त? टापु। यो ओन्छन, ओन्छन भनेको के हो त? तातोपानी कुण्ड। यो के हो त? खाङ। खाङ के हो त? नदी भइहाल्यो। अनि यो चाहिँ के हो त? फादा। फादा भनेको के हो त? समुद्र है। ल के भन्छ है त्यो सुनौ। यी चारवटा मध्ये के बोल्छ त्यसलाई सुनौ।
23번.
온천입니다. 온천입니다.
ओन्छन इम्निदा तातो पानी कुण्ड, तातो पानी कुण्ड हो भन्छ है।
तातो पानी कुण्ड हो भनेपछि कतिमा भयो त? आन्सर नम्बर हाम्रो 2 भयो है त। अब यो चाहिँ सम इम्निदा भनेपछि टापु हुन्थ्यो भने 1 नम्बर हुन्थ्यो। यसमा चाहिँ खाङ इम्निदा भनेको भए 2 हुन्थ्यो र यहाँनिर चाहिँ यो चाहिँ फादा इम्निदा भनेको भए के हुन्थ्यो? 4 नम्बर हुन्थ्यो है। एउटा अप्सन मात्रै नभएर अरू अप्सनलाई पनि ख्याल गर्नु पर्यो है। अब एउटा यो मान्छेले चाहिँ सुहागा अन्थोइदा जस्तो छ, के अरे चाहिँ के भन्छ सलसारोल हादा जस्तो छ, यो सुहागा अन्थोइदा जस्तो छ, अपस भएको जस्तो छ, यो चाहिँ सोनुल थेदा जस्तो छ, यो चाहिँ के हो त थारिरोल पेदा जस्तो छ, के अरे पिदा जस्तो छ, खुट्टा मर्किनु है। अब के भएको हो भनेर चाहिँ प्रश्न गर्ला, त्यही अनुसारको उत्तर दिनु पर्यो हामीले।
24번,
손을 대었습니다. 손을 대었습니다.
सोनुल थेयसुनिदा है, सोनुल थेयसुनिदा, सोनुल थेयसुनिदा भनेपछि हात के त जलेको छ भन्छ है। सोनुल थेदा, थेदाबाट के भन्यो थेयसुनिदा, हात जलेको छ भन्दाखेरि हात जल्यो भनेपछि कतिमा छ? यो 3 नम्बर चित्र छ। यो सलसारुल हेसुनिदा, सलसारुल हादा, सलसारुल हादाको चित्र हो। यो के हो त? सोहागा अन्थोइदा, सोहागा, सोहागा आन्थोइदा भनेको अपस हुनु हो अथवा खाने मन नलाग्नु हो। अनि यहाँनिरको चाहिँ के हो त? थारिरुल पिदा, थारिरुल पिदा, खुट्टा के हो त? मर्कनु भन्ने हो। पिदाको पियसयो, थोइदाको थोइसयो, हादाको हेसयो, थेदाको थेसयो है। यो थेदा मेन भबाट आएको, थेदा भनेको जल्नु पोल्नु है। अर्को थेदा यस्तो थेदा आउँछ भने यो छुनु हुन्छ, यो अर्थ के हो त? छुनु। तर यो थेदा भनेको के हो त? पोल्नु अथवा जल्नु है त। यो थेदा र यो थेदामा दुईटै फरक छ। ल त्यसो हो भने हाम्रो आन्सर 3 मा भइसक्यो। त्यसपछि हामी 25 देखि 26 27 सम्मका क्वेसनहरू गरौँ, 25 को क्वेसन गरौँ, 25 देखि 29 सम्म क्वेसनहरू हेरौँ है त। ल 25 मा के गरेको छ? इगसन मोसिनिका, यो के हो भनेर भनेको छ, यसलाई हेरौँ है त।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
이것은 무엇입니까?
यो के हो?
1. 물입니다.
मूल भने पानी हो भन्छ,
2. 밥입니다.
भात हो,
3. 반찬입니다.
परिकार हो,
4. 계란입니다.
खेरान मिन्दा अन्डा हो है। के हो त यो? अन्डा हो है। यो 4 नम्बर हाम्रो आन्सर भएको। यसलाई चाहिँ आलमा गर्नुपर्छ है। आल, खेरान, आलग्याल, थालग्याल, यिनीहरू के हुन् त? अन्डा हुन् है। यिनीहरूलाई के भन्छ? अन्डा भन्छ है। थालग्याल, यिनीहरूलाई काउन्ट गर्दाखेरि चाहिँ त खेरान दुआल, अन्डा दुईवटा, दुआल अन्डा दुईवटा छन् है। यो अन्डा हो। ल त्यसो हो भने हामी अर्कोमा जाउँ। एगिनन अदिमनिका, यो ठाउँ कहाँ हो भने आउँछ। एगिनन अदिमनिका, अदि भन्ने बित्तिकै प्लेसको कुरा आउँछ अथवा स्थान, यो स्थान कहाँ हो, यो स्थान कुन हो अथवा कहाँ हो, स्थान कुन हो भने हो।
1번.
돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요?
ओके, एकैछिन यसलाई चाहिँ हामीले अर्को पछि छ।
이다. 3. 두 병 있습니다. 4. 세 병 있습니다.
Okay
2.
Okay,
3. 반찬입니다. 4. 계란입니다.
26번.
여기는 어디입니까?
यो ठाउँ कहाँ हो?
1. 주차장입니다.
सुसाजाङ,
2. 정류장입니다.
Bus stop,
3. 놀이공원입니다.
Children park,
4. 해수욕장입니다.
해수욕장 हो भन्छ हैन। यो चाहिँ के हो त? हेसुयोक्जाङ입니다। हेसुयोक्जाङ입니다। सामुद्रिक बगर हो है, सामुद्रिक बगरको कुरा हो। र यिनीहरू चाहिँ ट्युबमा छन्, यहाँनिर यो पानीको सतहमा खेलिरहेको छ, पानीमा डुबेको छ। र यो फुई भन्ने हो, फुई भनेको चाहिँ यो लाइफ ट्युब होइन, ट्युबमा बसेर पौडी खेल्ने या चाहिँ पौडीमा चाहिँ के अरे समुद्रको एरियामा हेसुयोक्जाङ समुद्री बगरमा समुद्रको एरियाको नजिक नजिकमा समुद्रमा छेउमा खेलिरहेका छन्। यसमा चाहिँ के भनेको थियो? फर्स्ट नम्बरमा छुसाजाङ भनेको थियो। छुसाजाङ भनेको चाहिँ के हो त? गाडी रोक्ने ठाउँ, गाडी पार्किङ गर्ने ठाउँलाई छुसाजाङ भन्छ। छुसाजाङ हो त? होइन। दुई नम्बरमा छौङ्निजाङ, छौङ्निजाङ भनेको बस स्टप, जहाँ चाहिँ बस मान्छेलाई ओह्राल्न र लैजानको लागि प्रयोग हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? चाहिँ छौङ्निजाङ। तिन नम्बरमा नोरी खोङवन चिल्ड्रेन पार्क भनेको थियो, चिल्ड्रेन पार्क हो त? होइन। र हेसुयोक्जाङ समुद्री बगर हो है। ल त्यसपछि हाम्रो 27मा जाउँ। 27मा यी सरामल मोसल हागो इस्मिका, यो मान्छे के गरिरहेको छ? थेखन्दोरोल हागो इस्मिका, तेक्वान्दो गरिरहेको छ, तेक्वान्दो खेलिरहेको छ है। ल सुनौ के भन्छ,
여기는 어디입니까?
रिपिट गरेर त्यही क्वेसन आएको छ।
1. 주차장입니다. 2. 정류장입니다. 3. 놀이공원입니다. 4. 해수욕장입니다.
हेसुयोक्जाङ입니다, सामुद्री बगर हो। 27
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेको छ?
1. 야구를 하고 있습니다.
बेसबल खेलिरहेको छ,
2. 낚시를 하고 있습니다.
माछा मारिरहेको छ, बल्छी खेलिरहेको छ,
3. 테니스를 하고 있습니다.
टेनिस खेलिरहेको छ,
4. 태권도를 하고 있습니다.
थेक्वान्दोरुल हागो इस्मिदा तेक्वान्दो खेलिरहेको छ। फेरि रिपिट है, सुन्नुहोस्।
이 사람은 무엇을 하고 있습니까?
1. 야구를 하고 있습니다.
बेसबल खेलिरहेको छ, आधा आधा लाग्छ बेसबल यागुरल आधा,
2. 낚시를 하고 있습니다.
नाक्सिरुल आधा, माछा मार्नु, बल्छी खेल्नु,
3. 테니스를 하고 있습니다.
टेनिस खेलिरहेको छ,
4. 태권도를 하고 있습니다.
थेक्वान्दोरुल हागो इस्मिदा तेक्वान्दो खेलिरहेको छ। आन्सर नम्बर 4 भयो है। अब यहाँनिर नि यो छिदा, जस्तो भन टेनिस रुल छिदा पनि हुन्छ, टेनिस रुल छिको इस्मिदा, टेनिस रुल हागो इस्मिदा दुवै लाग्छ है, याद गर्नु होला। अनि यहाँनिर लास्टमा चाहिँ के भनेको थेक्वान्दो रुल हादा लाग्छ, थेक्वान्दो रुल हागो इस्मिदा, तेक्वान्दो रुल हादा हुन्छ है। ल अब त्यसो हो भने चाहिँ हामी अर्कोमा जान्छौँ।
28번.
넥타이가 얼마나 있습니까?
टाई कतिवटा छ? नेक टाई कति छ?
1. 2개 있습니다.
दुईवटा छ,
2. 3개 있습니다.
तिनवटा छ,
3. 2병 있습니다.
दुई बोतल छ,
4. 3병 있습니다.
तीन बोतल छ। भयो त? भएन। दुगे, यिनीहरूलाई चाहिँ गन्दाखेरि गेमा गनिन्छ है, याद गर्नु होला।
넥타이가 얼마나 있습니까?
टाई कतिवटा छ?
1. 2개 있습니다.
दुईवटा छ,
2. 3개 있습니다.
तिनवटा छ,
3.
2병 있습니다.
2 बोतल छ,
4. 3병 있습니다.
3 बोतल छ। यिनीहरूलाई चाहिँ काउन्ट गर्दाखेरि जहिले पनि केमा हुन्छ त? यिनीहरूलाई याद गर्नु पर्यो, गेमा हुन्छ है। टाईहरू भन्दा बलमा काउन्ट हुँदैन है, यो याद गर्नु होला। बल भनेको कपडाहरू चाहिँ लुगा सिलाइको लुगाहरू कपडा गन्दाखेरि चाहिँ बल गनिन्छ, टी सर्टहरू गन्दाखेरि जाङमा पनि गर्न पाइन्छ, तर यो चाहिँ टाईहरू गन्दाखेरि गेमा गर्नुपर्छ, यो याद गर्नु होला है। ओके, अब चाहिँ हामी 29 मा जाउँ है। 29 को क्वेसन गरौँ। ओके,
29번.
호텔은 어디에 있습니까?
होटेल कहाँ छ?
1. 은행 안에 있습니다.
बैंकको तल मुनि भित्र छ, बैंकको भित्र।
2. 편의점 위층에 있습니다.
फेनिजमको मल्लो तलामा छ,
3. 백화점 건너편에 있습니다.
डिपार्टमेन्ट स्टोरको पारिपट्टि छ,
4. 서점과 은행 사이에 있습니다.
पुस्तक पसल र बैंकको बिचमा छ भन्छ। यो फेक्वाजङ खन्न फेनी इस्मिदा, माजन फेनी इस्मिदा।
호텔은 어디에 있습니까?
होटेल कहाँ छ?
1. 은행 안에 있습니다.
बैंकको भित्र छ, बैंकको भित्रै छ भन्छ।
2. 편의점 위층에 있습니다.
फेनिजमको चाहिँ मल्लो तलामा छ,
3. 백화점 건너편에 있습니다.
डिपार्टमेन्ट स्टोरको पारिपट्टि छ,
4. 서점과 은행 사이에 있습니다.
पुस्तक पसल र बैंकको बिचमा छ भन्छ। होइन, यो चाहिँ साम्बनमा हाम्रो के भयो त? आन्सर भयो है, साम्बन आन्सर भयो। हामीले यसलाई के भन्नुपर्छ भने यसको डाइरेक्सन सम्बन्धीको एउटा क्वेसन आउँछ। यो क्वेसन यसमा चाहिँ यस्तै गरेर कुनै कुरा छान्नुपर्ने हुन्छ अथवा चाहिँ यसको फाङयाङ डाइरेक्सन छुट्याउनु पर्ने हुन्छ है। फाङयाङ छुट्याउनु पर्ने हुन्छ, जसलाई हामी के भन्छ? दिशा अथवा डाइरेक्सन भन्छौँ। दिशा छुट्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब एक नम्बरमा के भनेको थियो भन्दाखेरि उनिङ आने सुनिदा बैंकको भित्र छ भने चाहिँ बैंकको भित्र हुनुको लागि त यी भित्र चाहिँ के हुनु पर्यो? होटेल लेखेको हुनु पर्यो के, यहीँ होटेल लेखेको हुनु पर्यो, छ त? छैन। अनि फेनिजम उइछुङ्गे सुनिदा फेनिजमको मल्लो तलामा छ भने फेनिजमको यहाँ तल्लो तला मल्लो तलामा होटेल लेखेको हुनु पर्यो, यहाँ पनि छैन। अनि फेक्वाजम खन्न फेनी सुनिदा पारिपट्टि छ भनेको चाहिँ 3 नम्बरमा चाहिँ भनेको थियो, त्यो चाहिँ मिल्यो। किनभने पारिपट्टि सामने सामने वारिपट्टि पारिपट्टि भने बिचमा पुल, बिचमा नदी, बिचमा चाहिँ अर्को जेब्रा क्रसदेखि लिएर अर्को ठाउँमा चाहिँ पारिपट्टि कुरालाई चाहिँ जनाउँछ, जसलाई खन्न फेन र माजन फेन भनिन्छ है। खन्न फेन वा माजङ फेन है, यो के हो त? पारिपट्टि भन्ने जनाउँछ। ल, यसरी भयो। अनि त्यसपछि अर्कोमा लास्ट अप्सनमा के भनेको सजम ग्वा उनिङ साइए सुनिदा, अनि पुस्तक पसल चाहिँ बैंकको बिचमा छ भनेको थियो, त्यो पनि भएन। यो बिचमा हुनुको लागि त यहाँ आउनु पऱ्यो नि, होइन र? ल, आन्सर नम्बर 3 भयो। ल, अर्कोमा जाउँ हामी 30 देखि 33 मा है त। सर्ट क्वेसन आउँछ यहाँनिर, सर्ट क्वेसन।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
야구를 보러 갈래요? 야구를 보러 갈래요?
यागुरुल फोर खाल्लेयो, यागुरुल फोर खाल्लेयो। बेसबल खेल हेर्न जानुहुन्छ, बेसबल प्रतियोगिता हेर्न जानुहुन्छ, बेसबल यागुरुल फोर, यागु भने बेसबल भयो, फोर खाल्लेयो जानुहुने हो भनेर भनेको हो। अनि आनियो आनुफासयो हजुर देखेको थिइनँ, हजुर हेरेको छैन अथवा देखेको छैन भयो त भएन। आनियो खाल्क यो होइन जानेछु, अब यागुरुल फोर खाल्लेयो चाहिँ यागु बेसबल खेल्न जानु के अरे हेर्न जानुहुन्छ भन्दा कि त जान्छु कि त जाँदिनँ भन्ने हो नि त। आनियो फोल्सु इसयो होइन हेर्न सक्छौँ, आनियो आनखाको सिपयो होइन हेर्न जान चाहँदैन, जान चाहन्न भने हेर्न जानुहुन्छ भन्दा होइन हेर्न चाहन्न, हेर्न चाहन्न भन्नु त मिल्यो नि त।
हेर्न जाँदिनँ अथवा हेर्न चाहन्न, एउटै कुरा हो। त्यसले गर्दा 정답은 4번입니다। बेसबल हेर्न जानुहुन्छ भन्दा आनियो आनखाको सिपयो होइन चाहिँ हेर्न चाहन्न। ल अब अर्को बजाउँ है त।
31번,
돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요? 돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요?
थोलछान्जी छोदेरुल फादानन्दे, थोलछान्जीको निमन्त्रणा प्राप्त गरेकोले, पहिलो जन्मोत्सव पार्टीको चाहिँ निमन्त्रणा प्राप्त गरेकोले म छुनबी आमिन थोयो के तयारी गर्यो भने होला, के तयारी गरेर जाँदा होला, के तयारी गर्नु पर्ला भनेर कसैलाई सोध्दैछ प्रश्न भने तपाईँले के आन्सर दिनुहुन्छ त? पहिलो जन्मोत्सवको पार्टीको चाहिँ निमन्त्रणा प्राप्त गरेको थिएँ, के तयारी गर्नु पर्ला, के लैजानु पर्ला भन्नु खोज्यो हो नि त। अब हेरौँ है त। थोइदोरोकिमेन भनेको सम्भव भएसम्म, सम्भव भयो भने अथवा चाहिँ सकेसम्म भनेको सकेसम्म, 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 सकेसम्म भयो भने खमन ओसोल इपको खाया थयो, कालो कपडा लगाएर जानुपर्छ। सम्भव भएसम्म, सम्भव भयो भने कालो कपडा लगाएर जानुपर्छ। खुमफान्जीदो छोपको आगी योङ मुलगन्दुल्दो छोआयो। सुनको औँठी पनि राम्रै हुन्छ र बच्चालाई प्रयोग हुने आगी भनेको बच्चा, यङ भनेको प्रयोग, यङ भनेको प्रयोग, सायङ अथवा यङ भनेको प्रयोग, यङ भने त्यहाँबाट आएको। बच्चालाई प्रयोग हुने सामानहरू पनि राम्रो हुन्छ। भनेपछि बच्चालाई औँठी लग्यो भने बेस्टै भइहाल्यो र बच्चालाई मनपर्ने चिजहरू सामानहरू लगेर पनि गयो भने हुन्छ भन्ने चाहिँ मिल्यो नि त। के लगेर जाँदाखेरि हुन्छ भन्दा यो सुनको औँठी लग्यो भने ठिकै हुन्छ, बच्चालाई प्रयोग हुने सामानहरू पनि ठिकै हुन्छ भन्न मिल्यो। आइए छतबन्चे सेङ्गिरे थोल छान्चीरो ल्यायो। बच्चाको पहिलो जन्मोत्सवको पहिलो पटकको जन्मदिनमा चाहिँ थोल छान्ची हुन्छ, गरिन्छ भन्छ। यो कहिले गरिन्छ, के गरिन्छ, कस्तो गरिन्छ, थोल छान्ची कहिले गरिन्छ भन्ने चाहिँ छ र छैन नि त। कहिले गरिन्छ थोल छान्ची कहिले हुन्छ भनेको भए के हुन्थ्यो? 3 नम्बर हुन्थ्यो। त थोलछाबीद्वारा अथवा चाहिँ बच्चाले समाउने कुरालाई थोलछाबी भन्छ है। पहिलो जन्मोत्सवको पार्टीमा बच्चाको वरिपरि विभिन्न सामानहरू राखेर बच्चालाई समाउने कुराहरू, बच्चाले के समाउँछ त्यही अनुसारको चाहिँ उसको भविष्य हेर्ने गरिन्छ। जस्तै धागो समायो भने चाहिँ बच्चाले सिल छापो मेन, धागो समात्यो भने चाहिँ ओरे सालको लामो समय बाँच्छ। फेन अथवा फलफेन अथवा एनफिल समायो, छोङ्गी किताबहरू समायो भने हाक्चा हुन्छ, विद्वान हुन्छ। हो यस्ता कुराहरू बच्चाको वरिपरि विभिन्न कुराहरू राख्ने, त्यसलाई चाहिँ बच्चालाई समाउन लगाउने के बच्चा खोइ बन्ने हो त, भविष्यमा के बन्छ त, यो बच्चा पाइलट हुने हो कि इन्जिनियर हुने हो कि डक्टर हुने हो कि, हो त्यस्ता कुरालाई खेल गर्ने कुरालाई थोलछाबी भन्ने हो है। आइए बच्चाको मिरेरोल आरा फोल्सो इसयो, बच्चाको भविष्य जान्न सकिन्छ, भविष्य हेर्न सकिन्छ भनेको जान्न सकिन्छ, आराफोदा जानी हेर्न सकिन्छ। अब थोलछाबीबाट बच्चाको भविष्य कसरी बुझ्न सकिन्छ भनेर अथवा चाहिँ थोलछाबीमा गर्ने कामहरू के हुन् अथवा थोलछाबीले के अर्थ दिन्छ भन्ने कुरा भएको भए यो हुन्थ्यो के। 정답은 2번입니다। ल 32मा सुनौ है त।
32번,
모니카 씨는 왜 병원에 간 거예요? 모니카 씨는 왜 병원에 간 거예요?
मोनिका सिनोन वे फेमोने खानन गयो। मोनिकाजी किन हस्पिटल जानुभएको हो? मोनिका सिनोन वे फेमोने खान गयो। मोनिकाजी किन हस्पिटल गएकी हुन्, किन हस्पिटल जानुभएको हो भनेपछि के भन्नु पर्यो? खोङसाजाङे खोङसाजाङ भनेको चाहिँ के हो त? खोङसाजाङ भनेको चाहिँ खोङसाजाङ भनेको निर्माण क्षेत्र, निर्माण क्षेत्रमा चाहिँ खादागा जाँदाखेरि खाप्साकी अचानक रूपमा चाहिँ के हुनुभयो त? खाप्सागी लड्नुभयो है। खोङसाजाङे खादागा, खोङसाजाङ निर्माण क्षेत्रमा जाँदाखेरि अचानक चाहिँ सुरजेसयो भनेको चाहिँ के भयो त? लड्नु भयो के। सुरजिदा भनेको के हो त? लड्नु अथवा त्यहाँबाट चाहिँ के भन्छ ढल्नु, के ढल्नु भयो है। यसलाई सुरजिदाबाट आएको। सुरजिदा भनेको चाहिँ सुरजिदा ढल्नु लड्नु है, ढल्नु अथवा लड्नु भन्छ है। अनि मोनिकाजी चाहिँ किन हस्पिटल जानुभएको भनेर भन्दाखेरि मोनिकाजी चाहिँ खोङसाजाङ जाँदाखेरि खादागा जाँदाखेरि चाहिँ अनि खाप्साकी अचानक रूपमा के भयो त? लड्नु भएको, सुरजेसयो लड्नु भएको थियो, त्यसरी जानुभएको। आन्सर 1। तोगौन मोरोन उम्गिल्ते तातो पानी चाहिँ ओसार्ने बेलामा, उम्गिदाबाट उम्गिल्ते ओसार्ने बेलामा सोसिम हेया हेयो होसियार हुनुपर्दछ। तातो पानी चाहिँ ओसार्ने बेलामा, लैजाने बेलामा, सार्ने बेलामा, एक ठाउँबाट अर्को ठाउँमा लग्ने बेलामा चाहिँ के हुनुपर्छ? होसियार हुनुपर्छ भन्छ। यो पनि मिलेन। अनि सोदोग्याकुल फाल्लासुनिका दलेकोले, फारुदा भनेको दल्नु है, फारुदाबाट फाल्लासुनिका है, फारुदाबाट, फारुदा भनेको के हो? दल्नु, फारुदाको फाल्लासुनिका है, फारुदाको फाल्लासनिका, फाल्लासुनिका दल्नु भएकोले अथवा लगाउनु भएकोले के भएको छ? खुइन्सानुन कयो ठिक हुनेछ, खुइन्सानुन कयो ठिक हुनेछ। त्यस्तै गरी वासाङल इबोसु इसुनिका सोसिमासी हो, आगोले पोल्न सक्ने भएकोले होसियार हुनुहोस्, आगोले पोल्न सक्ने भएकोले होसियार हुनुहोस्। यो पनि भयो त? भएन है। भनेपछि खोङसा किन चाहिँ मोनिकाजी लड्नुभयो भन्दाखेरि उहाँ चाहिँ के अरे निर्माण क्षेत्रमा काम गर्दाखेरि लड्नु भएको हो, लड्नु भएको थियो भन्ने चाहिँ भयो है आन्सर। ओके, के रहेछ त? फारुदा भनेको के रहेछ? फारुदा भनेको दल्नु रहेछ है। फारुदा भनेको यो चाहिँ फारुदाबाट आएको है, फारुदा लगाउनु अथवा दल्नु है त। एनगोरुल फारुदा, सोदोग्याकुल फारुदा, अनि त्यसै फेन्तरुल फारुदा पनि लाग्न सक्छ है, त्यसमा पनि लाग्न सक्छ। त्यही भएर खङ्सा जाँगे खादाका जाँदाखेरि है, जाँदा जाँदै जाँदै गर्दाखेरि कुनै एउटा घटना घट्छ भने दागारामा लाग्छ, त्यो काम पुरा नहुन पाउँदै अनि बिचमा कुनै घटना घटेर त्यसबाट चाहिँ आम समस्या उत्पन्न हुन्छ, त्यो पुरा गर्न पाउनु, त्यो काम गर्न, दोस्रो काम गर्न, त्यो काम पहिलो काम नै पुरा गर्न पाउँदैन र दोस्रो काम भइहाल्छ, दोस्रो घटना भइहाल्छ भने त्यो बेला दागा लाउने हो के। अनि यो तातो पानी चाहिँ के गर्छ? ओसार्ने बेलामा चाहिँ, सार्ने बेलामा होसियार हुनुपर्छ। सोदोग्याकुल फारुदाबाट फारुदालाई चाहिँ दा हटाएर के हुन्छ? फारुदाको आयो अयोमा जाँदा फाल्लायो हुन्छ। अनि त्यसको पास्ट गर्दाखेरि के हुन्छ? फाल्लासयो है, डबल स जान्छ तलपट्टि, यसरी भन्नुपर्छ। अनि यसलाई फाल्लासयो पास्ट भयो भने अब निका उनिका लाउनु पऱ्यो भने पास्ट टेन्समा यसलाई हटाएर के हो त? फाल्लासनिका है, फाल्लासनिका लगाएकोले अनि खुइन्छानुल गयो ठिक होला, ठिक हुनेछ। अनि वासाङुल इबुसु सुनिका, इबुसु सुनिका आगोले पोल्न सक्ने भएकाले, वासाङुल त आगोले पोल्नु, आगोले पोल्न सक्ने भएकाले सोसीमासी हो, होसियार हुनुहोस्। ल 33 नम्बर सुन्नुहोस् है त।
33번.
여보세요? 거기 도서관이죠? 여보세요? 거기 도서관이죠?
여보세요, 여보세요, हेलो, खगी थोसोक्वानी हो, त्यहाँ चाहिँ पुस्तकालय हो होइन त, जी हो होइन त, त्यहाँ पुस्तकालय हो होइन त भनेर भन्दाखेरि यहाँबाट फोन गर्दाखेरि कुनै बेला कन्फर्म गर्ने जियो ग्रामर होइन त, त्यो पुस्तकालय हो होइन त भनेर यहाँबाट फोन गरेर बोल्दैछ भने के त हो भन्नु पर्यो, के त चाहिँ होइन भन्नु पर्यो नि त होइन र। अब त्यसो हो भने के भन्नुपर्छ? ने खुरन्देयो, हजुर हो, हजुर, अनि के हो त? हो भन्नु पर्यो है, हजुर हो। ने खगिएयो, हजुर, हजुर त्यहाँ छ, त्यहाँ हो, हजुर त्यहाँ हो भन्न चाहिँ मिल्यो कि।
अनि आनियो खगी अवसयो होइन, त्यहाँ होइन, त्यहाँ होइन भन्ने कि आनियो थोसोगानी यो होइन चाहिँ के हो त? होइन पुस्तकालय हो, होइन पुस्तकालय हो, पुस्तकालय हो, होइन पुस्तकालय हो भन्न मिल्यो? मिलेन। अनि होइन त्यहाँ छैन भन्न मिल्यो त? मिलेन। हजुर हजुर त्यहाँ हो भन्न मिल्यो त? मिलेन। ने खुरन्देयो हजुर हो, हजुर हो। अब हजुर हो भन्नलाई चाहिँ हजुर ने खुरन्देयो हजुर हो भन्न मिल्छ है। ने खुरन्देयो हजुर हो, हजुरले गरेकै ठाउँ हो, यसलाई खुरन्देयो है। बोल्दाखेरि पोलाइट हुन्छ, यो शिष्ट भाषामा चाहिँ बोलिरहेको हुन्छ यो बेला। ने खुरन्देयो। एबसेयो हेलो खगी थोसोकानी जियो, त्यो चाहिँ पुस्तकालय हो होइन त? ने हजुर खुरन्देयो हजुर हो, हो नि हजुर हो, यसरी भनेको है। ल अब 34 मा जाउँ है। 34 देखि 35। 34번에서 35번까지는 다음을 듣고 तल कुरालाई सुनेर 이어지는 말을 जोडिने कुरालाई चाहिँ खुरुपसिसियो छान्नुहोस् भनेको छ। छानिसियो छान्नुहोस् भनेको। ओके ल 34 मा हामी बजाउँ है त।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
실례지만 누구세요? 실례지만 누구세요?
सिल्लेजिमान नुगुसेयो, सिल्लेजिमान नुगुसेयो चाहिँ के माफ गर्नुहोला को हुनुहुन्छ, माफ गर्नुहोस् को हुनुहुन्छ, सिल्लेजिमान माफ गर्नुहोस् को हुनुहुन्छ, माफ गर्नुहोस् ल सरी ल को हुनुहुन्छ भनेर भने। जस्तै हामीले घरमा आउँदाखेरि कुनै मान्छेले टकटक गर्यो भने चाहिँ हामीले ढोका चाहिँ उघारेको छैनौँ, अनि त्यसपछि बाहिरबाट चाहिँ हामीले भित्रैबाट कन्फर्म गर्दैछौँ, माफ गर्नुहोस् ल को हुनुहुन्छ, कसलाई खोज्नु भएको हो भन्ने जस्तो हो नि त। भनेपछि म हुँ भन्नु पऱ्यो नि त होइन र, यो हो भन्नु पऱ्यो। एगिनन होइसायो, यो चाहिँ कम्पनी हो, यो कम्पनी हो भन्न मिल्यो त। अनि को हुनुहुन्छ भन्दाखेरि चाहिँ कम्पनी हो भन्न मिलेन, यो मान्छेको कुरा आउनु पऱ्यो, यो मिलेन। छनन तुहानी हो, म तुहान हो, छनन तुहानी हो, म तुहान हो। इगसन छनुवा हो, यो चाहिँ फोन हो। अनि ओनरोन ओर्यो इरी हो, आज चाहिँ सोमबार। आज कुन बार हो भनेको भए के हुन्थ्यो? कुन बार हो? मुसुन यो इरी हो, आज कुन बार हो भनेको भए मनोरन ओरियो इरी हो, आज चाहिँ सोमबार हो भन्न मिल्थ्यो। इगसुन मोसिमिका, यो के हो भनेको भए के हुन्थ्यो? छनुवा हो, के हो भनेर चाहिँ म इगसन मोसिमिका अथवा म यो इगसन इग म यो के हो भनेको भए यो हुन्थ्यो। अनि सिलिजीमा नुगुसेयो, को हुनुहुन्छ, को बोल्नु भएको हो अथवा को होइसिन्छ, को होला भन्दाखेरि छनन तुहानी यो, म तुहान हो। एगिनन होइसायो, एगिनन अदि यो, यो कहाँ हो भनेर सोधेको भए चाहिँ एक नम्बर हुन्थ्यो। आन्सर कति भयो? 2 भयो है। म चाहिँ के हो त? तुहान हो। ओके, 33 35 नम्बर क्वेसन है त। 35 हामी बजाउँछौँ।
35번.
오늘 날씨가 어때요?
आज मौसम कस्तो छ?
오늘 날씨가 어때요?
आज मौसम कस्तो छ? आज मौसम कस्तो छ भनेपछि अब चाहिँ यस्तो छ भन्नु पर्यो है, आन्सर आउनु पर्यो। कस्तो छ? ओनल नासिका अते हो, आजको मौसम कस्तो छ? ओनल नासिका अते हो, आजको मौसम कस्तो छ? मेपको चायो, चर्को छ, चर्को छ र अनि के अरे चाहिँ पिरो छ र चर्को छ, पिरो र चर्को छ, पिरो र चर्को दुईटा विशेषता आउने बित्तिकै गोल आउने हो। पिरो छ र चर्को छ। छाकको फिसायो, सानो छ र महँगो छ, सानो छ, छाक्ता भनेको सानो र फिसादा भनेको महँगो, गोल आउनुपर्छ है। दुईटा विशेषणमा क्रियामा दुईटै सँगै आएको छ भने त्यसमा गोले जोड्नुपर्छ। अनि चाहिँ के छ? सानो छ र महँगो छ।
अनि माघको तातो त्यही हो, मौसम चाहिँ के त सफा छ र चाहिँ मौसम सफा छ र न्यानो छ भन्न चाहिँ मिल्यो है। अनि छा खाको छिन्चले हो, छा खादा भनेको चाहिँ मायालु र दयालु हुनुहुन्छ, मायालु र दयालु हुनुहुन्छ भने चाहिँ कस्तो हुन्छ मान्छे, कस्तो छ त्यो मान्छेको व्यवहार कस्तो छ भन्दाखेरि मायालु छ र दयालु छ भन्नुहुन्थ्यो। र आजको मौसम कस्तो छ भन्नाले चाहिँ के भयो त सफा छ र तातो छ। अनि यो सामान कस्तो छ भन्दाखेरि सानो छ, महँगो छ। अनि यो खाना कस्तो छ भनेको भए चाहिँ अनि पिरो छ र चर्को छ, नुन धेरै छ भन्नुहुन्थ्यो। त्यसैले आन्सर कति भयो त हाम्रो? मौसम कस्तो छ भन्दा त माघको तातो त्यही हो है। ल हामी 36 देखि 37 को क्वेसनहरू हेर्छौँ है त। ओके, अब यो चाहिँ कति छ त? यहाँनिर चाहिँ आहो के अरे चाहिँ थाससी है, ओ थाससी, अनि चाहिँ एसएससी, अनि त्यसपछि के हो त यो 3 नम्बरमा चाहिँ इल्गोप्सी 7 बज्यो र 4 नम्बरमा के छ त एदलसी 8 बजेको छ है। भने चारवटा चाहिँ घडीहरूको सिकेहरूको चित्र छ। त्यो चित्रलाई चाहिँ हामीले के गर्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ। अहिले कति बजेको छ, के भएको छ भन्ने कुरा भनेको। त्यसले गर्दाखेरि आज चाहिँ कति बज्यो भन्ने हो अथवा योमा कति टाइम भएको छ भन्न खोजेको। ल अब सुरु गरौँ है त। हामीले यता बजाउँछौँ, सुन्नुहोस्।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
매점은 몇 시에 문을 닫아요?
오후 6시에 닫아요.
매점은 몇 시에 문을 닫아요?
오후 6시에 닫아요.
मेजम हो, मेजम भनेको के हो त? सानो पसललाई हामी के भन्छौँ? मेजम भन्छ है।
37번.
ओके, मेजमन मेसिए मुनुल थादायो। मेजम सानो पसलको ढोका कतिखेर बन्द हुन्छ अथवा सानो पसल बन्द हुने टाइम कतिखेर हो? अनि चाहिँ ओहो एसएसए मुनुल थादायो भनेपछि साँझको चाहिँ 6 बजे बन्द हुन्छ भनेपछि साँझको 6 बजे चित्र छान्नुहोस् त। 5 6 यहाँ 7 छ, यहाँ 8 छ, एकदमै इजी क्वेसन छ। यसमा चाहिँ के हो त साँझको 6 बजे बन्द हुन्छ भने चाहिँ आन्सर नम्बर कति हो? 정답은 2번입니다। 2 नम्बर भयो है। कति बजे चाहिँ बन्द हुन्छ? मेजम भनेको चाहिँ के कुन पसललाई भन्छ त? यो सानो पसलहरू हुन्छ, किराना पसल जस्तोलाई चाहिँ के भन्छ? मेजम भन्छ कि सानो पसल। सानो पसलको ढोका कतिखेर बन्द हुन्छ? साँझको 6 बजे बन्द हुन्छ। यो आन्सर नम्बर 2 भयो। ल अलि लामो मात्रै देखिने हो तर चाहिँ छोटो क्वेसन हुन्छ है, त्यस्तो गाह्रो हुँदैन।
포도는 한 박스에 얼마예요?
23,000원이에요.
इमान सामछन वन
포도는 한 박스에 얼마예요?
23,000원이에요.
अङ्गुरको एक बाक्सको कति हो भनेको छ? फोदो हान बाक्सनुन अल्मा हो। अल्मा भनेको चाहिँ जति जहिले पनि पैसाको कुरा जोडिन्छ है त। यो अल्मा आउने बित्तिकै के हो त? पैसा हो। फेरि अल्माना आएपछि के हो त? टाइम टेबलको कुरा हो। यो समयले चाहिँ अल्माना, यसले समय जनाउँछ। अनि यति मात्रै भन्ने हो भने कति भनेको चाहिँ एउटा प्राइस हो कि, यो बेला मूल्य सोधेको हजुरको, अल्मा भन्ने बित्तिकै मूल्य सोधेको। अनि यो अङ्गुरको एक बाक्सको कति हो भनेको छ नि त, अनि 2 किलोको सबै बाक्स रहेछ यो, हेर्नु त। यही किलो मुगे भनेको के हो तौल, छेपम सामग्री, नाम के छ? फोदो अङ्गुर। यसलाई केमा गरिन्छ? सोङ्गीमा, जुप्पा, बनाना, केरा, केरा भयो, अङ्गुर भयो, अनि त्यसपछि फुलको गुच्छाहरू, यिनीहरूलाई सोङ्गीमा गर्नुपर्छ। हो यस्तो गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी सोङ्गी त भन्यौँ, तर यसमा चाहिँ सोङ्गीको कुरा छैन। एउटा बाक्स अङ्गुरको कति हो भन्नु खोजिएको छ। यसमा चाहिँ एक बाक्स अङ्गुरको 23,000 हो भनेको छ। इमान सामछन्, इमान 20,000, सामछन् 23 भनेपछि 23,000 भयो नि त। 2 नम्बर आन्सर भयो है। यो मुगे भनेको के हो त? मुगे तौल हो नि त है, जसलाई हाजुङ, हाजुङ भनेको पनि के हो त? तौल हो। हाजुङ भनेको पनि तौल हो। र छेजुङ आउँछ भने मान्छेको तौल हुन्छ है। अनि त्यसपछि यो छुङन्याङ भन्ने शब्द अर्को, यो छुङन्याङ भने पनि के हो त? तौल हो।
मुगे, छुङन्याङ, हाचुङ, छेजुङ यिनीहरू तौल हुन्। यो तौल कति छ भन्दा तौल सोधेको भए के हुन्थ्यो? ठ्याक्कै 2 किलो हुन्थ्यो। 2 किलोको त सबै छ त, 2 किलोको बारेमा चाहिँ सबै 2-2 किलोको छ, खालि प्राइस सोधेको छ। ल भन्नुहोस् अब 1 नम्बरमा कति? इमान ई छन् 22,000, इमान साम छन् 23,000, इमान सा छन् 24,000, इमान ओ छन् 25,000। यसरी सोधेको छ। यस्ता सामान्य किसिमका क्वेसनहरू आउने गर्छन् है। ल यो चाहिँ पनि हाम्रो सकियो है त। अर्को बजाउँछौँ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
고향으로 돌아간다면서요? 귀국 준비는 다 했어요?
아니요. 바빠서 비행기표도 아직 못 샀어요. 귀국 비용 보험금도 신청해야 하는데 보험회사에 갈 시간도 없고요.
그건 팩스로 해도 되니까 걱정하지 마세요. 팩스 번호는 제가 알고 있어요.
그래요? 그럼 지금 당장 해야겠어요.
ओके, अब उसले बोलेको कुरा लामो डाइलग छ, यो 38, 39, 40 लामो हुन्छ डाइलग है। यो लामो डाइलगमा चाहिँ हामीले कन्सेप्ट मात्रै यसको थ्रोन कसो कसो हो भनेको खातुनमा छान्नुपर्ने हो नि त हामीले त, अथवा सही उत्तर छान्नुपर्ने हो। यो बेलामा चाहिँ हामीले चाहिँ के माइन्ड सेट बनाउनुपर्छ भने 1 देखि 4वटा अप्सन हामीलाई पुरै पढेर, अहिले मैले पढेको छैन, पुरै अप्सनलाई पढेर अनि त्यसपछि मात्रै हामीले चाहिँ बजाउनुपर्छ है। अब अहिले त हामीले यो प्र्याक्टिस गर्ने भावनाले यसरी गरेको, लास्ट एक्जाममा यसरी गर्नु हुँदैन, पुरै अप्सनलाई पढेर मात्रै गर्नुपर्छ है। ल फेरि म चाहिँ एक एक गरेर पस गरेर बताउनेछु।
고향으로 돌아간다면서요?
खोयाङरो थोरा खान्दा मेन्सयो, घरतिर फर्किँदै हुनुहुन्छ अरे हो। थोरा खान्दा मेन्सयो, दामेन्सयो ग्रामर हो यो। दामेन्सयो भनेको कुनै कुरालाई चाहिँ सुनेको कुरालाई चाहिँ कन्फर्म त्यसै मान्छेलाई सोधेर पहिल्यै पास्टमा घटेको घटना तर अहिलेसम्म त्यो चाहिँ कुरालाई कन्फर्म गर्नको लागि सम्बन्धित व्यक्तिलाई सोधिन्छ भने दामेन्सयो भन्नुपर्छ। जस्तै तपाईँ चाहिँ जन्मघर फर्किने भनेर भन्नुभएको हो अरे नि त, हो तपाईँ जाँदै हुनुहुन्छ अरे हो भनेको, अथवा त्यो घटना पहिले घटिसकेको छ नि त, उसलाई थाहा छ नि त, पहिले चाहिँ खबर सुनेको छ तर त्यसलाई रिकन्फर्म गर्दैछ भने दामेन्सयो। तपाईँ जन्मघरतिर फर्किँदै हुनुहुन्छ अरे हो भनेर केटोले सोध्यो। अब केटीले के भन्छ है,
귀국 준비는 다 했어요?
घर फर्किने तयारी सबै गर्नुभयो? केटोले फेरि क्वेसन गरेको छ, घर फर्किँदै हुनुहुन्छ अरे हो, घर जाने तयारी सबै गर्नुभयो त? खोइगो सुनबिरुल थाहा यसो।
아니요. 바빠서 비행기표도 아직 못 샀어요.
आनियो फापास फिएङ्गी फेउदो आजिक मोत्सासयो। होइन चाहिँ व्यस्त भएर प्लेनको टिकटै किनेको छैन, कहाँ तयारी भन्दै हुनुहुन्छ तपाईँ?
귀국 비용 보험금도 신청해야 하는데
खोइको फियम फर्म भनेको घर फर्किने बेलाको प्लेन टिकट बिमा 5 लाखको हुन्छ नेपालीहरूलाई है। घर फर्किने बेलाको प्लेन टिकट बिमाको पनि निवेदन गर्नुपर्ने थियो, तर
보험회사에 갈 시간도 없고요.
बिमा कम्पनीमा जाने समय पनि छैन। फोम सा, यो सर्टकटमा फोम सा भनेको है, बिमा कम्पनीलाई फोम हुइसाको सा मात्रै भन्छ। बिमा कम्पनीमा जाने समय पनि रहेन छैन मसँग त भन्छ।
그건 팩스로 해도 되니까 걱정하지
खोग त्यसलाई चाहिँ त्यो चाहिँ सिन्चन गर्ने कुरा खोइको फियम फर्मको लागि घर फर्किने प्लेन टिकट बिमाको लागि बिमा कम्पनीमा चाहिँ निवेदन गर्नको लागि आफैले जानुपर्छ भन्ने छैन। फेक्स रोल हेदो थोइनिका हुने भएकाले अथवा फेक्सबाट गर्ने पनि भएको हुनाले
마세요.
चिन्ता नलिनुहोस्।
팩스 번호는 제가 알고 있어요.
फ्याक्स बनाऊ भनेको फ्याक्स गर्ने नम्बर चाहिँ मलाई थाहा छ, छेका आलगो यसो मैले जानिरहेको छु अथवा मलाई थाहा छ
그래요?
हो र।
그럼 지금 당장 해야겠어요.
ए हो र खुरम त्यसो भए चाहिँ थाङ खुरम त्यसो भए चाहिँ छेका अहिले चाहिँ थाङजाङ हेयागेसयो, मैले तुरुन्तै गर्नु पर्ला। थाङजाङ भनेको इमिडिएट, तुरुन्तै गर्नु पर्ला। छुक्सी खुद तत्काल र थाङजाङ भनेको पनि तत्काल अथवा तुरुन्तै भने हो, तुरुन्तै गर्नु पर्ला त भनेर केटीले भन्छ है। ओके, अब यसमा चाहिँ अप्सन हेरौँ है त।
अप्सनमा 들은 내용과 같은 것을 고르십시오. 남자가 다음 달에 고향에 갈 예정입니다. केटाको अर्को महिनामा जन्मभर फर्किने योजना रहेको छ। 예정 भने योजना, जसलाई 계획 भन्छ, 예정 भनेको योजना भयो। केटाको हो त अर्को महिनामा घर फर्किने योजना हो त, केटीको चाहिँ हो। 여자가 비행기 표를 이미 예약했습니다. केटीले चाहिँ प्लेन टिकट पहिल्यै बुकिङ गरिसक्यो भन्छ। पहिले गरिसकेको छ त, पहिले मेरो प्लेन टिकट पनि काट्ने छ, बिमा कम्पनी जाने छ, कहाँबाट गरौँ के गरौँ भनिरहेछ त। उसले त समस्या छ, उसलाई टाइमै छैन उसँग। खोइको फियम फोम गोमन फ्याक्सरो 신청해도 됩니다. खोइको फियम फोम यो घर फर्किने बेलाको टिकट खर्च बिमाको रकम चाहिँ फ्याक्सरो फ्याक्सद्वारा, फ्याक्स इमेल फ्याक्स है, फ्याक्स भने इङ्ग्लिस शब्द हो, फ्याक्सद्वारा 신청해도 됩니다. 신청 गरे पनि हुन्छ भनेपछि आन्सर हाम्रो कति मिल्यो त यसमा चाहिँ गर्न मिल्छ भनेको छ नि त केटाले हो। 두 사람은 지금 보험회사에 가고 있습니다. दुईजना मान्छेहरू चाहिँ बिमा कम्पनीमा अहिले गइरहेका छन् भन्छ, होइन गइरहेका छैनन् होइन, उनीहरूले चाहिँ फ्याक्सबाट त्यो गर्यो भने हुन्छ। हामीले छान्नुपर्ने राइट आन्सर हो। आन्सर नम्बर कति भयो? 3 भयो। कुरो बुझियो? फेरि सुन्नुहोस्। 남자가 다음 달에 고향에 갈 예정입니다. केटाको अर्को महिनामा जन्मभर फर्कने योजना रहेको छ। केटीले प्लेनको टिकट पहिले बुकिङ गरिसक्यो, नो गरेको छैन, काटेकै छैन। घर फर्किने प्लेन टिकट बिमाको रकम चाहिँ फ्याक्सद्वारा निवेदन गरे पनि हुन्छ, यस। अनि चाहिँ दुईजना मान्छेहरू अहिले बिमा कम्पनीमा गइरहेका हुन् त, जस्तो कुरा गरिरहेछन्, उनीहरू कहीँ गइरहेका छैन, जस्तो कुरा गरिरहेछन्, कुनै ठाउँमा बसेर कुरा गरिरहेछन्। ल अब चाहिँ 여자는 남자를 왜 걱정합니까? केटी चाहिँ केटालाई किन चाहिँ चिन्ता गरिरहेको, केटाको बारेमा किन चिन्ता गरिरहेकी छ केटीले? केटीले केटाको बारेमा चिन्ता गर्नुको कारण के हो? सुनौ है त। ल यसमा पहिले म अप्सन पढिदिन्छु है त। 기계를 다루는 방법을 모를까 봐। Machine चलाउने तरिका, थारुदा भने चलाउनु है, थारुदा भनेको मेसिन चलाउनुमा छाक्तोङादा र थारुदा लाग्छ। मेसिन चलाउनुमा थारुदा छाक्तोङादा। मेसिन चलाउने तरिका चाहिँ थाहा छैन कि बा भनेर, थाहा छैन कि भनेर लउल्का फा चिन्ता व्यक्त गर्ने ग्रामर हो कि शङ्का व्यक्त गर्ने ग्रामर हो। हो यो बेलामा मेसिन चाहिँ चलाउने तरिका चाहिँ थाहा छैन कि भनेर चिन्ता गरिरहेकी छन् केटीले। अनि इरे कामको छिप्चुङाजी आनास थाछिलका फा, काममा ध्यान नदिएको भएर, काममा ध्यान दिनुलाई के हो त? इरे छिप्चुङादा, छिप्चुङादा भनेको ध्यान दिनु, छिप्चुङहाची आनास भनेको ध्यान नदिएको भएर अथवा चाहिँ काममा ध्यान नदिएको भएर अनि चाहिँ चोटपटक लाग्छ कि बा भनेर, लाग्छ कि भनेर शङ्का लागेर चिन्ता गरिरहेकी छिन्। अनि छे सिगाने इरोल कुन्नेची मोत हाल्का फा, आफ्नो समयलाई छे सिगान भन्छ, मेरो समय अथवा आफ्नो समय, सही समय, आफ्नो समय एप्रोप्रिएट टाइममा चाहिँ काम चाहिँ नसकिने हो कि भनेर चिन्ता गरिरहेकी छिन् अथवा चिन्ता लिइरहेकी छिन् केटाको बारेमा। र अर्को चाहिँ खत खोयाङे थोरा खागेत्ताको हाल्का फा, तुरुन्तै जन्मघर चाहिँ फर्किनुपर्ने हो कि भनेर, फर्किनुपर्ने हो कि भनेर चिन्ता गरिरहेकी छिन्। के को बारेमा चिन्ता गरिरहेकी छिन् सुन्नुहोस् है त।
39번.
어머나, 뚜아 씨, 기계를 만지다가 문자 메시지를 보내면 어떡해요? 그러다 큰일 나겠어요.
고향 친구한테 오랜만에 연락이 와서 반가운 마음에 저도 모르게 그랬어요.
그러다가 다치기라도 하면 어쩌려고요. 기계를 다룰 때는 항상 조심해야 돼요. 어머나, 뚜아
अमन अम ए ए ए भनेको हो, त्यो चाहिँ जसकाको हो, यो चाहिँ विस्मयादिबोधक शब्द हो। आइगु भन्छ नि, हो, ए हन्या हो, हट के गरेको भनेको जस्तो हो कि अम के भने हो।
씨, 기계를 만지다가 문자 메시지를 보내면 어떡해요?
기계를 만지다가 मेसिन छुँदाखेरि, मेसिन चलाउँदाखेरि, मेसिन छुँदाखेरि चाहिँ मुन्जा मेसिन फोनेमेन अतक्याजी हो, कसो हुन्छ मेसेज पठाउँदाखेरि चाहिँ के गरेको तिमीले? म अहिले चाहिँ मेसिन छुँदैछौ, यता मेसिन छुँदैछौ, यतातिर चाहिँ तिमीले मेसेज पठाइरहेछौ, मोबाइलबाट मेसेज पठाइरहेछौ, उता मेसिन चलाइरहेछौ भनेछ त के गरेको तिमीले भनेर भन्छ, थर्काउँदैछ।
그러다 큰일 나겠어요.
खुरेदा त्यस्तो गर्दाखेरि, खुरेदाका त्यस्तो गर्दाखेरि खुनी नागेसयो, ठुलो दुर्घटना हुनसक्छ, ठुलो दुर्घटना हुने हुन्छ, लाटा के गरेको तैँले भनेको हुन्छ।
고향 친구한테 오랜만에 연락이 와서
खोयाङ सिन्गुआन्ते जन्मघरको साथीबाट अनि चाहिँ एनलाकी वास ओरे भनेको लामो समयपछि एनलाकी वास खबर आएको भएर, फोन आएको अथवा मेसेज आएको भएर
반가운 마음에 저도 모르게 그랬어요.
अब चाहिँ फानगाउँमा आउने भनेको चाहिँ खुसियालीको मन, खुसीको मनले गर्दाखेरि मोर्गेस हो, त्यो कुरा मलाई चाहिँ बिर्सिए त भनेर भुसुक्कै बिर्सिए पो रहेछु भनेर भन्छ।
그러다가 다치기라도 하면 어쩌려고요.
त्यस्तो गर्दाखेरि ठुलो चोटपटक लाग्यो भने के गर्छ? त्यस्तो गर्नु हुँदैन है।
기계를 다룰 때는 항상 조심해야 돼요.
खेगेरोल थारुदागा हाङसाङ सोसिमे यातयो अथवा चाहिँ सधैँ होसियार हुनुपर्छ, मेसिन चलाउँदाखेरि सधैँ होसियार हुनुपर्छ है बाबु भनेर भन्छ। भनेपछि
40번.
ल अब एकछिन, ओके, केटीले किन चिन्ता गरिरहेकी छिन् केटाको बारेमा भन्दाखेरि के को लागि हो चिन्ता ल भन्नुहोस् त। अब मेसिन चलाउने तरिका चाहिँ थाहा छैन कि भनेर चिन्ता गरेकी हो नि त। मेसिन चलाउने त चलाइरहेको हो कि केटोले चलाइरहेकै छ, योको बारेमा चिन्ता होइन, यसको बारेमा चिन्ता छैन, नो चिन्ता यहाँनिर। अनि इरे कामको छिप्चुङाजी आनस, काममा ध्यान नदिएको भएर चोटपटक लाग्छ कि भनेर चिन्ता गरिरहेकी हुन्, 2 नम्बर आन्सर। आफ्नो समयमा काम नसकेला कि भनेर चिन्ता गरिरहेकी छिन्, नो। र तुरुन्तै घर जाने फर्किने भएको भएर चिन्ता गरिरहेकी छिन् भन्ने पनि भएन है। तुरुन्तै घर जाँदैछ, केटाको बारेमा चिन्ता लिइरहेछ, के को लिन्छ जा भन्छ है, त्यस्तो हुन्छ। आन्सर नम्बर कति भयो? 2 भयो। काम गर्दाखेरि उसले ध्यान नदिएको भएर काहीँ चोटपटक पो लाग्छ कि यो बिचरालाई भनेर पो चिन्ता गरिरहेको हो त। आन्सर नम्बर 2 भयो। ल 40 सुन्नु है त। 여자가 어떤 이야기를 하고 있는지 고르시오। केटीले कस्तो कुरा गरिरहेकी छन् खान्नुहोस् भनेको छ। केटीले के को बारेमा कुरा गरिरहेकी छन्? मोसी थ्यान जस्तै हो कि यो पनि। 여자가 केटीले अतन कस्तो कुन इयागिरुल हागो इनुन्जी कुरा गरिरहेकी छन्, 고르시오 छान्नुहोस्। परिचयको कुरा गर्दैछन् कि, फुथाक अनुरोधको कुरा गर्दैछन् कि, खाम्सा धन्यवादको कुरा गर्दैछन् कि, सिन्चङको निवेदनको कुरा गर्दैछन्, के को बारेमा कुरा गर्दैछन्? सोगे परिचय, फुथाक अनुरोध, खाम्सा धन्यवादको कुरा अथवा सिन्चङ निवेदनको कुरा। अब डायलग बोल्छ, डायलगबाट चाहिँ बोलेको कुराबाट हामीले चाहिँ यो चारवटामा त मोसे खुरुन्जी अथवा मोसे थ्यान खुरुन्जी भन्ने जस्तो हो। के को बारेमा कुरा गरिरहेको छन् केटीले गरेको कुराहरू हामी सुनौँ है त। ओके, लिसनिङमा जाउँ।
여행을 가고 싶으시죠? 이럴 때 저희 여행사의 도움을 받으시면 좋습니다. 저희는 국내 여행 전문 회사로 국내 지역별 숙박, 식사, 축제 등의 정보를 정리해서 소개해드립니다. 그리고 저희 여행사에서 숙박을 예약하시면 교통비를 20% 할인 받으실 수 있습니다. 여행을 가고 싶으시죠?
भ्रमणमा जाँदै जान चाहनुहुन्छ हो, तपाईँहरू भ्रमणमा जाँदै जान चाहनुहुन्छ, यो चाहिँ डिस्क्राइब हो कि आफ्नो परिचय गर्छ नि, जसो विज्ञापन गर्छ नि बजारमा। तपाईँहरू चाहिँ उपल्लो मुस्ताङ घुम्ने होइन त, ल हेर्नु कति सस्तो टिकट आएको छ भनेर भने जस्तो हो है। तपाईँले भ्रमणमा जान चाहनुहुन्छ होइन त भनेको।
이럴 때 저희 여행사의 도움을
यो बेलामा चाहिँ हाम्रो अहिंसाबाट, हाम्रो ट्राभल एजेन्सीबाट दुईटा किसिमका चाहिँ के आएको छ, प्याकेज आएको छ भनेको छ।
받으시면 좋습니다.
दुईटा प्याकेज छान्नुभयो भने राम्रो हुनेछ। दुईटा प्याकेजहरू छन्, त्यो छान्नुभयो राम्रो हुनेछ।
저희는 국내 여행 전문 회사로
पहिलोमा चाहिँ खङ्ने विसाइस भनेको चाहिँ लोकल ट्राभल एजेन्सी त्यो कम्पनीको चाहिँ विज्ञापन गर्ने लोकल कम्पनीबाट ट्राभल गर्दाखेरि
국내 지역별 숙박,
क्षेत्र अनुसारको खुङ्ने छिबेल भनेको चाहिँ खुङ्ने छिबेल भनेको छिबेल भनेको क्षेत्र अनुसारको अथवा क्षेत्र अनुसारको विभिन्न किसिमको क्षेत्रमा बस्ने चाहिँ अनुसारको प्याकेज अथवा सुकपाक भनेको खाना बस्नको लागि अथवा बसोबासको लागि खाना,
식사, 축제 등의 정보를
अनि चाहिँ सिकफी सबै कुराहरू। सिकपाक भनेको चाहिँ अब सुकपाक भनेको चाहिँ बस्नको लागि, खानाको लागि र अन्य ट्राभलको लागि।
정리해서 소개해드립니다. 그리고
छङ्नी गरेको हुनाले, व्यवस्थापन गरेको हुनाले चाहिँ सोगे गर्दैछौँ, परिचय दिँदैछौँ भन्छ।
저희 여행사에서 숙박을 예약하시면
हाम्रो ट्राभल एजेन्सीबाट सुकपाक भनेको बस्नुको लागि व्यवस्था गर्न चाहनुहुन्छ भने
교통비를 20% 할인받으실 수
खेतोङ फी 20% हो। खेतोङ फी भनेको चाहिँ ट्राभलको लाग्ने खर्च अथवा चाहिँ टिकट लाग्ने खर्चमा 20% वारिने छुगो 20% जति छुट गरिदिन्छौँ।
있습니다.
यी सुनिदा छ रहेको छ भनेको 20% जति ट्राभल एजेन्सीले चाहिँ यदि चाहिँ खाना बस्न सबैको लन्च प्याकेज टोटल प्याकेज एकैचोटि लिनुहुन्छ भने चाहिँ गजबको प्याकेज छ है। तपाईँले चाहिँ 20% छुट पनि गरिदिएका छौँ एउटा विशेष ओकेजनको लागि भनेर भनेको छ भने अब के को बारेमा चाहिँ कुरा हो भनेर हेर्नुहोस् त। केटीले के को बारेमा कुराकानी गरिरहेकी छन्? सो के परिचय हो? यस, why not, परिचय हो, किन डिस्क्राइब हो, यो कसैको जानकारी हो। सोके भने परिचय जानकारी, जस्तै सोके हात आफूलाई चाहिँ जानकारी गराउनु, मेरो नाम डट डट हो, म यो ठाउँमा बस्छु, योबाट आएको भन्ने आफ्नो बारे परिचय दिन्छ। अब यसले ट्राभल एजेन्सीको बारेमा दिएको परिचय होइन र? हो नि त होइन। हो त्यसले के भयो त यो सोगे भयो है। अब अनुरोधको कुरा हुँदाखेरि कस्तो हुन्थ्यो त? यो सोगे आन्सर भयो। फुथाक अनुरोधको कुरा हुनाले यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् होइन, यस्तो गरिदिए राम्रो हुन्थ्यो, तपाईँले यस्तो गर्नु पर्थ्यो, यस्तो गर्नुपर्छ भनेर कसैले चाहिँ अनुरोध गर्दाखेरि मलाई यति दिए सहयोग गरिदियो भने हुन्थ्यो, मलाई सहयोग गर्नुहोस् प्लिज भन्ने कुरा चाहिँ फुताको। खाम्सा भनेको चाहिँ कुनै हामीले उपलब्धि प्राप्त गरिसकेपछि त्यसबाट दिने धन्यवाद हो। र यो चाहिँ सिन्चङ भनेको निवेदन है, कुनै ठाउँमा गर्ने निवेदनलाई हामी सिन्चङ भन्छौँ। यो सिन्चङको कुरा होइन है, सोगे परिचयको कुरा। ओके, एकीकाजी मासिके सुनिता है, यहाँसम्म हाम्रो सकिएको छ, लिसनिङको पार्ट सकेका छौँ। अब रिडिङ पार्ट चाहिँ पनि सँगसँगै जोडेर हामी गर्नेछौँ। अहिले चाहिँ लिसनिङ सक्यौँ। ल खामसामिता।